पछिल्लो समयकी चर्चित गायिका झुमा लिम्बूले नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डप्रति सामाजिक सञ्जाल मार्फत अभद्र टिप्पणी गरेकी छन्। बिहिबार फेसबुकमा उनले वाइल्डको क्षमता र स्वरूपमाथि व्यक्तिगत आक्षेप लगाउँदै अपमानजनक शब्द प्रयोग गरेकी हुन्। प्रो ए लाइसेन्सधारी वाइल्ड नेपाली महिला टिमका पहिलो अन्तर्राष्ट्रिय प्रशिक्षक हुन्। झुमाले उनलाई जनावरसँग तुलना गर्दै लेखेकी छन्, त्यस्तो नाथे खुइले बाँदर कसले कोच बनाएर ल्याएको हो? साथै उनले टिम फुटाउने षड्यन्त्र भएको आशय समेत व्यक्त गरेकी छन्। झुमा हालै चर्चामा रहेको फकाउँछ काफले गीतकी गायिका हुन्। यो गीतपछि उनले राम्रो प्रशंसा पाइन्, तर राष्ट्रिय टिमका प्रशिक्षकमाथि तल्लो स्तरको भाषा प्रयोग गरेपछि झुमाको आलोचना हुन थालेको छ। प्रशिक्षक वाइल्डले हालै उज्बेकिस्तानमा नेपाली टिमको कप्तान परिवर्तन गरेका थिए। गोलरक्षक अन्जिला तुम्बाबु सुब्बालाई बेन्चमा राखेर फरवार्ड सावित्रा भण्डारी साम्बालाई उनले कप्तान बनाएका थिए। सोही विषयमा उनी र टिम व्यवस्थापक बीच विवाद भएको थियो। प्रशिक्षक वाइल्डले आधारभूत सुविधा नदिएको र अनावश्यक हस्तक्षेप गरेको भन्दै एन्फाको आलोचना गरेका छन्। यता एन्फाले पत्रकार सम्मेलन मार्फत प्रशिक्षकको आलोचना गरेको छ। विवादपछि वाइल्ड स्वदेश फर्किएका छन्, तर अब उनी नेपाल फर्कन्छन् वा फर्किँदैनन् भन्ने विषय अहिले अनिश्चित बनेको छ।